कतिमा बन्यो यो?
होइन, यसमा अब हामीले त्यतिखेर अब 10 लाख जति झ्याल ढोका जिप्सम सबै गरेर त्यतिखेर 10 लाख जति लिएको थियौँ। यो त्यतिखेर चाहिँ 6-7 वर्ष अगाडि चाहिँ 10 लाखमा बनेको
ए
यो भने के कस्तो छ भने गर्मीमा चाहिँ शीतल, जाडोमा चाहिँ न्यानो छ है।
हजुर,
अनि यो गाउँमा फेरि एक्स्ट्रा भयो है मेरो घर। यता युनिक, यता आउने जाने जसले पनि रोकेर हेर्छ, फोटो खिच्छ, टिकटक पनि बनाएर लान्छ कि।
युनिक भन। ए
हो। टोटलमा 600 स्क्वायर फुटमा बनेको घर हो।
हजुर हजुर, उता यो कम्पाउन्ड्सहरू पनि भयो होला त्यसमा कि परेन? यो बाहिरको, बाहिर घरको एरिया।
होइन, कम्पाउन्ड बाहिर यो घरको एरियामा चाहिँ त्यति पर्यो। हजुर नमस्कार, म एमबी कोरियन युबिसीबाट बलराम अधिकारी। मेरो मोबाइल नम्बर रहेको छ 9856080292 061 590 229।
Asia's number one panel, SY Panel. Say yes.
SY panel नेपालको भिडियो हेर्दै हुनुहुन्छ। अहिले चाहिँ हामी आइपुगेका छौँ बुजुङ खोला। बुजुङ खोलामा यो आजभन्दा 6-7 वर्ष अगाडि बनेको घर एसवाई प्यानलको देखिरहनु भएको छ। चट्ट परेको रहेछ। धेरैजनाले यो बाटोमै ठ्याक्कै पर्दो रहेछ। धेरैजनाले रोकेर फोटो खिचेर आएर टिकटक बनाएर जानुहुन्छ भनेर दिदीले मलाई सुनाउँदै हुनुहुन्थ्यो। यस्तो उहाँहरूको यो कम्पाउन्ड नै राम्रो के है, घरलाई राम्रोसँग बनाउन सक्यो, चट्ट राख्न सक्यो भने यति राम्रो देखिन्छ भन्ने कुरा चाहिँ यहाँबाट पनि थाहा हुन्छ। हामीलाई पनि आफ्नो घर अथवा जग्गा छ भने यस्तो घर बनाउन इच्छा छ भने चाहिँ हामी पनि बनाउन सक्छौँ भन्ने यो उदाहरण पनि हो। 6-7 वर्ष पुरानो घर पनि यस्तो चट्ट होइन, अब त्यो भन्न खोजेको पुरानो हुँदै गएपछि फोहोर होला भन्ने होइन कि मेन्टेनेन्स गर्यो भने भर्खर बनेको घर जस्तो पनि देखिन्छ भन्ने कुरो भयो कि यो चाहिँ है। र हामी आइपुगेका छौँ। यो चाहिँ विशेष गरी हाम्रा पोखराका डिलर एमबी कोरियन युबिबिसीले बनाउनु भएको हो है। र म चाहिँ सबैभन्दा अगाडि दिदीसँग कुरा गर्छु। नमस्ते दिदी, हजुरकोले भयो चार्ज? हस्, दिदीसँग कुरा गर्छु अनि दाइसँग पनि कुरा गर्छु ल म। नमस्ते, सन्चै हुनुहुन्छ? अलिक पानी पऱ्यो है, झ्याउ त भएन, म बोल्दिनँ, बोल्नु पऱ्यो, बोल्नु भइरहेछ हजुर, बोल्नु पऱ्यो नि।
सन्चै पानी परेर झ्याउ भयो पानी परेर।
दिदी, अब एसवाई प्यानलकै घरमा बसिरहनु भएको छ है।
हजुर हजुर,
ठ्याक्क अघि मलाई तपाईँले भन्नुभयो बाटैमा पर्छ, धेरैजनाले भिडियो पनि खिचेर भिडियो पनि फोटो पनि खिचेर जानुहुन्छ भन्नुभयो होइन।
सबले खिच्छ। हजुर हजुर,
तपाईँहरूलाई चाहिँ बस्दै गर्दाखेरि अब 6-7 वर्षै भइसकेछ, 6-7 वर्षको अन्तरालमा एसवाई प्यानलको घरमा बस्दाखेरि चाहिँ म छुट्टै घरमा पो बसेको छु कि जस्तो त हुँदैन कि के हुन्छ भन्नु पऱ्यो हजुरको महसुस के गर्नुभएको छ त्यो कुराहरू चाहिँ?
भइसक्यो। हजुर, यो भने के कस्तो छ भने गर्मीमा चाहिँ शीतल, जाडोमा चाहिँ न्यानो छ है।
हजुर,
अनि यो गाउँमा फेरि एक्स्ट्रा भयो है मेरो घर। यता युनिक, यता आउने जाने जसले पनि रोकेर हेर्छ, फोटो खिच्छ, टिकटक पनि बनाएर लान्छ कि।
युनिक भन। ए टिकटक पनि बन्छ अझ यो घरमा, माथि चढेर कुरा गरौँ जस्तो।
भन्छ टिकटक पनि।
हजुर हजुर हजुर, ए होइन, दुवैजनाले बोलेर सच्चा सच्चा गर्ने नि, सच्याउने सच्याउने
म सच्याउँछु कि
तपाईँ बोल्नु नि,
गर्ने नि। अनि म कुरा गर्दै थिएँ जस्तो धेरैजना आएर टिकटक पनि बनाएर जानुहुन्छ होइन, त्यो त उहाँहरूको पार्ट भइहाल्यो।
बनाउँछ।
धेरैले तपाईँको घर मन पराउनु भएको छ, दाइले भने जस्तो युनिक छ घर है।
युनिक छ
के कारणले युनिक छ होला त दाइले भनिदिनु पऱ्यो कि मलाई।
भन्नाले यहाँ चाहिँ यो प्यानल घर चाहिँ कमै मात्राले बनाएछ होइन, त्यही भएर युनिक पनि छ।
बनाएको छ,
यसलाई घाँचो गाउँको पार्टीले नि
युनिक छ।
राति बत्ती बाल्दा यस्तो दामी देख्छ अरे कि घाँसकोले,
युनिक छ भन्छ।
ओ हाम्रो घर, ओहो कस्तो, हामी राति त आउन पाएनौँ होइन।
उताकोहरूले भन्छ कि पुरै बत्ती बाल्छ नि त राति, यस्तो राम्रो देख्छ तपाईँहरूको घर भन्छ।
ए राति झन् अर्कै देखिन्छ। ए ए हजुर, अनि भित्र चाहिँ कस्तो छ भन्छन् त नि, आएर बस्छन् होला नि त। अब गाउँघरका त सबैजना आउने ठाउँ भइहाल्यो नि होइन, जसरी उहाँहरू हुनुहुन्थ्यो।
हो।
भित्र चाहिँ कस्तो लागेको छ तपाईँहरूलाई बस्दै गर्दाखेरि?
हामीलाई त्यही अहिले मैले अहिले भने नि मैले, गर्मीमा चाहिँ शीतल, जाडोमा चाहिँ न्यानो छ घर एकदम।
न्यानै छ है, त्यसो भए त्यो चाहिँ महसुस गर्नुभएको छ।
साउन्ड पनि
साउन्ड प्रुफ, फेरि पानी परेको थाहा नै पाउँदैन है, जति ठुलो पानी परे पनि थाहै हुँदैन बाहिर निस्किन।
त्यो त हुनै भएन नि, हावा पनि चल्छ जस्तो छ यहाँ त, हावा पानी त्यस्तो असर त गर्दैन यहाँनिर, गरे होइन होइन।
गरे छैन, गरे छैन,
6-7 वर्ष बस्दाखेरि तपाईँहरूलाई त्यस्तो केही परेको छैन, अप्ठ्यारो परेको छैन प्यानलको घरमा बस्दा?
परे छैन, परे छैन।
छुट्टै छुट्टै आनन्द।
हजुर,
है, छुट्टै छ नि, सच्याउँदै हुनुहुन्छ यता बुवाले, छुट्टै आनन्द भन्दै हुनुहुन्छ। हजुरहरू दुईजना मात्र बस्नुहुन्छ?
हजुर,
ए, दुईजनालाई त्यसो भए ठिक्क भएछ घर सरसफाइ गर्न, चट्ट राख्न पनि राम्रो है।
ठिक्क छ एकदम
तर तपाईँको त बाहिरबाटै देखिन्छ कति मजाले चट्ट राख्नु भएको छ घरलाई भनेर।
राम्रो छ।
तपाईँको त्यो फुलबारी, तपाईँको यो गमला, यो कम्पाउन्ड, यो सफा, त्यो देख्दाखेरि एकदमै मेन्टेन गरेर राख्नु भएको छ जस्तो देखिन्छ नि त है।
हजुर हजुर,
हो, तपाईँको घर पनि घुमाउँ न, कुरा गर्दै घुम्दै जाउँ है।
हस् हस्।
हजुर, यसो देखाउँ कि भनेर जाली ढोका चट्ट राख्नु भएको छ, सजिलो भएको छ, सहज भएको छ होला होइन? जाली आउनुहोस् न हजुर पनि, मलाई मात्र लगेर भएन नि, तपाईँ पनि आउनु पर्यो।
ए
यो तपाईँहरूको लिभिङ रुम कस्तो राम्रो, म छिर्न मिल्छ?
हजुर, मिल्छ हजुर।
मिल्छ। भर्खर पाहुना आउनु भएको थियो जस्तो लाग्यो है।
हजुर,
चट्ट परेको सानो लिभिङ रुम निकाल्नु भएको छ। अनि यतातिर तपाईँहरूको सुत्ने कोठा बेडरुम भयो।
बेडरुम
अनि यो साइडमा अर्को बेडरुम निकाल्नु भएको हो, सानो हो।
सानो, छोरा आउँदाखेरि यहाँ सुत्छ पोखराबाट।
ए, सानो छ तर राम्रो छ होइन?
हजुर, चिटिक्कको toilet bathroom.
अनि यो चाहिँ toilet bathroom, Rest room ठुलो बनाउनु भएको रहेछ टोयलेट बाथरुम चाहिँ होइन?
हजुर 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 हजुर,
ठुलो चाहियो नि रिल्याक्स आनन्द लिने ठाउँ होइन? के कसो यस्तो राम्रो टोयलेट बाथरुम बनाउनु भएको छ। गाउँमा यतिको सुविधाजनक घर बनाउँदै गर्दाखेरि त सजिलो पनि भयो नि होइन?
एकदम।
वरिपरि त यो त कम्प्लिट एकदमै फुल गाउँ जस्तो देखिन्छ नि त होइन बुवा, होइन दी?
हो,
अब दाइलाई घरि बुवा भनिरहेको छु मैले, घरि दाइ भनिरहेको छु, रिसाउनुहुन्छ है फेरि।
रिसाउँदैन।
अब यस्तो चट्ट बाथरुम निकाल्नु भएको छ, यो लिभिङ रुम भयो है। अरू तपाईँलाई भन्न मन लागेको कुराहरू जस्तो कि प्यानलको घरमा बस्दै गर्दाखेरि धेरै कुराहरू सुन्नुभयो होला नि त, सुनेअनुसार तपाईँहरूलाई चाहिँ सुनेअनुसारकै रहेछ के कस्तो रहेछ?
हजुर, त्यो बत्ती बाल्नु न।
हजुर, बिल्कुल सुने जत्तिकै रहेछ,
हजुर,
भने जस्तै रहेछ प्यानलको घर। सजिलो रहेछ कि नै?
छ
सजिलो रहेछ कि नै?
सजिलो,
सजिलो हो, हो कि होइन दी?
हो।
हजुर, कम,
कम खर्चमा भन्ने है।
खर्च पनि कम नै लाग्यो त्यसो भए तपाईँलाई, कम भयो जस्तै लाग्यो। कति सोझो हुनुहुन्छ तपाईँहरू, थोरै बोल्नुहुन्छ, म बोले बोले भइसकेँ। म त्यसो भए सरसँग पनि कुरा गर्छु ल अलिकति।
हस्,
Thank you the, धन्यवाद दी।
welcome.
सरसँग, बलराम सरसँग कुरा गर्छु। यो चाहिँ एमबी कोरियनले बनाएको घर हो विशेषतया होइन, आजभन्दा 6-7 वर्ष अगाडि है सर।
हजुर हजुर,
चट्टै छ अहिले पनि, कस्तो उहाँहरूले तपाईँहरूले मिलाएर राख्नुभएको भएर पनि राम्रो देखिएको कि यो घर चाहिँ सानो स्पेसमा बुढाबुढी मात्र बस्नलाई कति मजाको है। त विशेष गरी म सरलाई सोध्न चाहेँ, जस्तो कि यो कति स्क्वायर फिटमा तपाईँले यो घर निर्माण गर्नुभएको छ कि एउटा लिभिङ रुम अनि त्यसपछि एउटा अर्को एउटा रुम छ, एउटा ओपन रुम, एउटा बेडरुम।
यो हजुर हाम्रो त्यो गर्दाखेरि यो टोटलमा 600 स्क्वायर फुटमा बनेको घर हो।
हजुर हजुर, उता यो कम्पाउन्ड्सहरू पनि भयो होला त्यसमा कि परेन? यो बाहिरको बाहिर घरको एरिया ए 600 स्क्वायर फिटमा यतिको बनाउन सकियो है।
होइन, कम्पाउन्ड बाहिर यो घरको एरिया मात्रै त्यति बन्यो। हजुर हजुर
अनि यति जस बजारबाट त अलिक धेरै माथि नै है, बाटो पनि एकदम खराब बाटोहरू पनि बनाएको थियो कि थिएन त्यति बेला बाटो?
हजुर, होइन बाटो त यत्तिकै थियो,
थियो है, थियो थियो।
थियो यतिकै।
म त्यहाँपछि सुधार भएको होइन।
ए यत्तिकै थियो बाटो।
हजुर,
र यतिको बाटोमा ल्याएर बनाउँदै गर्दाखेरि जस तपाईँलाई कति समय जतिमा चाहिँ यो बनाउनु भयो सर तपाईँले?
हामीले त कति एक महिना त्यही 40 दिनमा भ्याइयो।
बाहिर बसेर कुरा गरौँ हामी सर होइन।
हुन्छ।
अब जस्तै कि अब यस्तो सानो क्षेत्रफललाई पनि चट्ट हामीले मिलाउन सक्छौँ भन्ने कुरो भयो यो, र घरलाई पनि सफा सुग्घर चट्ट राख्न सक्छौँ, अनि घर बनाउने व्यक्तिमा पनि फरक पर्छ भन्ने कुरा पनि देखियो यसमा चाहिँ। र प्यानलको संरचनामा तपाईँको बाहिर देखिरहनु भएको छ एसवाई प्यानलको यो आरपी प्यानल प्रयोग भएको छ है।
हजुर,
अनि उहाँहरूले अलिक छुट्टै टाइपको ग्रिल राख्नु भएको छ होइन, यसमा ग्रिल झ्याल राख्नु भएको छ।
यो चाहिँ हजुर हाम्रो यो कोरियनै ग्रिल हो कि।
ए छुट्टै टाइपको ग्रिल झ्याल राख्नु भएको छ, एउटा ग्रिल प्रयोग गर्नुभएको छ झ्यालमा।
हजुर,
अनि आरपी प्यानल 75 mm प्रयोग भएको छ।
75 mm को। हजुर,
माथि हाम्रो रुफिङमा निलो कलरको 50 mm को रुफिङ प्यानल प्रयोग भएको छ।
निलो कलरको 50 mm को ब्लू कलर। हजुर
र यसमा मैले खासै धेरै इन्फर्मेसन्स त तपाईँलाई दिइनँ होइन, तर एसवाई प्यानलको घर यति चट्ट पर्या बनाउन सकिन्छ भन्ने उदाहरण पनि हो। र 6-7 वर्ष पुरानो हुँदै गर्दाखेरि पनि, भर्खर बनायो हो थाहा भइहाल्छ नि भन्नुहुन्छ तपाईँहरूले, 6-7 वर्ष पुरानो हुँदै गर्दाखेरि पनि यस्तो चट्ट परेको रहन्छ भन्ने कुरा पनि भयो होइन सर?
हजुर,
त्यो बेला त धेरै कम कस्टमा बन्यो जस्तो लाग्यो मलाई त, कि कतिमा बन्यो यो?
होइन यसमा अब हामीले त्यतिखेर अब 10 लाख जति झ्याल ढोका जिप्सम सबै गरेर त्यतिखेर 10 लाख जति लिएको थियौँ। यो त्यतिखेर चाहिँ 6-7 वर्ष अगाडि चाहिँ 10 लाखमा बनेको हो।
ए 10 लाखमा बनेको यो घर?
हजुर।
10 लाखमा बनेको?
तर होइन, त्यसमा फेरि फाउन्डेसनको काम, जगको काम चाहिँ बुवाहरूले आफैले गर्नुभएको, हामीले चाहिँ यही जालढोका जिप्सम वायरिङको
ए आफैले गर्नुभएको थियो। धेरै सस्तो बनेछ नि त बुवा त्यो बेला त। अहिले त बन्छ जस्तो लाग्दैन मलाई 10 लाखमा। तपाईँहरू त सस्तोमा पर्नुभएछ त।
एकदम सस्तोमा।
हो, मलाई त त्यस्तै लाग्यो, सस्तोमा परे जस्तो लाग्यो कि लागेन तपाईँलाई?
सस्तोमा।
10 लाखमा बनेको हो फाउन्डेसन बाहेक है, फाउन्डेसन बाहेक 10 लाखमा बन्यो होइन।
फाउन्डेसन बाहेक।
फाउन्डेसनको काम त तपाईँहरू आफैले गर्नुभएको थियो। ए हे हे, ल 10 लाखमा बनेको यस्तो चट्ट परेको घर हेर्नुहोस् बुजुर्ग खोलामा। यस्तै संरचना अहिले त बन्ला नबन्ला है, अलिकति केही हदमा प्यानलमा पनि परिवर्तन छ होइन, तर तपाईँले पनि यस्तै संरचनाहरू बनाउन सक्नुहुन्छ। एसवाई प्यानललाई पनि सम्झिन सक्नुहुन्छ र हाम्रा पोखराका डिलरलाई पनि सम्झिन सक्नुहुन्छ। पोखरा नजिकैका एरिया, पोखराको लागि चाहिँ एमबी कोरियन युपिपिसीलाई सम्झिन सक्नुहुन्छ। सर कन्ट्याक्ट नम्बर प्रोभाइड गरिदिनुहोस् न,
हजुर नमस्कार, म एमबी कोरियन युबिसीबाट बलराम अधिकारी। मेरो मोबाइल नम्बर रहेको छ 9856080292 061590229। धन्यवाद।
मा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हस्, धन्यवाद सर, thank you.